सर्वप्रथम म परमेश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आज पनि हामी फेरि संसारको विभिन्न ठाउँहरूबाट परमेश्वरको एउटा उपस्थितिमा आज आएका छौँ। तपाईँहरूको सामु मैले परमेश्वरको वचन लिएर आइसकेको छु। आजको वचनको शीर्षक रहनेछ "Your future filled with endless blessing" भनेर मैले अङ्ग्रेजीमा चाहिँ लेखेको छु भने नेपालीमा चाहिँ तपाईँको भविष्य अनन्तको आशिषले भरिएको छ भनेर मैले आज ल्याएको छु। अनि प्रिय मित्रहरू, आजको वचन मैले एउटा कथाबाट सुरु गर्नेछु, जुन एउटा कथा चाहिँ यसरी रहेको छ। तपाईँहरूको बिचमा म कथा पस्काउने छु। गाउँमा एउटा धनी मानिस बस्दथ्यो, जुन धनी मानिसले दुईटा घरपालुवा जनावरहरू पालेको रहेछ। एउटा चाहिँ गधा हो भने अर्को चाहिँ कुकुर पालेको रहेछ। कुकुर चाहिँ एउटा इमान्दारिता, वफादारिता एउटा जनावर भएको कारणले घरको रेखदेख गर्ने, घरको शोभा बढाउने अनि चोरहरू आयो भने र कुनै पनि त्यस्तो एउटा घटनाहरू घट्यो भने त्यसलाई इन्फर्मेसन दिनको लागि कुकुरलाई चाहिँ त्यो धनी मानिसले पालेको रहेछ। गधा चाहिँ धनी मानिसले यो एउटा उद्देश्यमा पालिएको थियो। गधाले चाहिँ धनी मानिसको भारी बोक्ने, अहिलेको समयमा भन्ने हो भने ट्रान्सपोर्टेसनको काम गर्ने, त्यो एउटा हिसाबले धनी मानिसले गधा पालेको रहेछ। गधा र कुकुर उनीहरू एक अर्कामा साह्रै मित्रता थियो, मिठो उनीहरूको सम्बन्ध थियो। समय बित्दै गयो, गधाले कुकुरको डाहा गर्ने, रिस गर्ने, ईर्ष्या गर्ने त्यो प्रकारको एउटा षड्यन्त्र रच्न सुरु गर्यो। उनीहरूको मित्रता त्यो कारणले गर्दा चिसोपना र फाटेर गयो, जसको कारणले गर्दा गधाले चाहिँ जहिले पनि कुकुरको भएको नभएको कुराहरू सुनाइदिने, झुटो आरोप लगाउने। त्यो हिसाबले गर्दाखेरि कुकुर चाहिँ हैरान दिक्क भइसकेको थियो। अनि गधाले चाहिँ जहिले पनि कुकुरको विषयमा चाहिँ पोल सुनाइदिने, धनी मानिसको अगाडि चाहिँ ऊ जहिले पनि सेवासीको पात्र बन्न खोज्ने, त्यो प्रकारको एउटा व्यवहारले गर्दाखेरि उनीहरू बिचमा मनमुटाव भयो, जसको कारणले गर्दाखेरि उनीहरूको मित्रता चाहिँ एकदमै चिसोपना भएर उनीहरूको मित्रताबाट उनीहरू चाहिँ शत्रुतामा अगाडि बढ्न सुरु गर्यो। किनभने गधाको त्यो प्रकारको एउटा नेचर, गधाको त्यो प्रकारको एउटा विचारको कारणले गर्दाखेरि उनीहरूमा साह्रै नै त्यो वातावरण चाहिँ, मित्रताको वातावरण चाहिँ खलबल रह्यो। त्यो कारणले उनीहरूभित्र चाहिँ जहिले पनि झगडा हुने, त्यो एउटा वातावरण, त्यस्तो खालको एउटा खलबल खलबल गराउने एउटा वातावरण चाहिँ गधाले सृजना गर्न सुरु गर्यो। समय बित्दै गयो। एक रातको समय हो, कुकुर मस्त निधाइरहेको रहेछ। त्यही बेला चाहिँ गधाले यसो विचार गर्यो, आज चाहिँ कुकुर मजासँग यो मस्त निधाएको रहेछ, आज पनि मैले मौका पाएँ यो कुकुरको विषयमा चाहिँ। आज गधालाई यो खालको विचार आयो कि कुकुरलाई पनि आज पनि म सेवासीको पात्र म बन्ने भएँ, यो कुकुरको घटी कमी चाहिँ आज म पोल सुनाउँछु भनेर गधाले कुकुर जस्तै भुक्न सुरु गर्यो। गधा त हो, कसरी कुकुर जस्तो भुकोस्, धेरै गाह्रो छ। त्यो कारणले गधाले चाहिँ अनौठो र विभिन्न स्वरमा उसले चाहिँ कराउन सुरु गर्यो। कुकुरले भुक्नु पर्ने ठाउँमा गधाले यो प्रकारको एउटा अनौठो आवाज निकाल्यो, जुन आवाज चाहिँ यस्तो थियो, हिक्वाक हिक्वाक हिक्वाक। त्यो प्रकारको आवाजहरू निकाल्दै गर्दाखेरि धनी मानिस चाहिँ उसको निन्द्रा खलबलायो। धनी मानिसलाई यति रिस उठ्यो, यो मध्यरातमा, यो अन्धकारमा यो प्रकारको आवाज कसले निकाल्यो, किन निस्क्यो भनेर विचार गरिराख्दै गर्दा निन्द्राबाट बिउजेर सुन्दा त आफ्नै गधा पो कराइरहेको रहेछ। धनी मानिस यति रिसायो। धनी मानिस रिसाइसके आफ्नो नोकरलाई भनेछ कि आज यो गधालाई फुल पेट खान नदिएको, यो गधालाई चाहिँ राम्रोसँग आज के खाना नदिएर राखेको भन्दै गर्दाखेरि नोकरले आफ्नो मालिकलाई भनेछ, मालिक, यो गधालाई त आज फुल पेट दिएको थियो, राम्रोसँग खाना दिएको थियो, तर पनि थाहा छैन किन यो प्रकारको आवाज निकाल्दैछ। अनि त्यो प्रकारको आवाज निकालिसकेपछि मालिकले भन्नुभयो, आज यो गधालाई गएर छडी लगाइदे भनिसकेपछि नोकर पनि साह्रै रिसायो। मध्यरातमा वातावरण खलबलाउने त्यो भएको कारणले गर्दा तल झरेर त्यसलाई चाहिँ छडी लगाइदिएछ। अनि जसको कारणले गर्दा गधा झन् रुनु सुरु गर्यो, रातभरि कराउन सुरु गर्यो। उसलाई बिसन्चो भयो, किनभने उसले धेरै छडी खाएको थियो। धनी मानिसले सोच्दै थियो, आज कति बेला उज्यालो हुन्छ र यो गधालाई भोलि बिहानै चाहिँ यसलाई मैले राम्रो व्यवस्था गर्नुपर्छ, किन रातभरि यो कराएको छ भनेर धनी मानिसले फेरि भोलिपल्ट बिहानै उठेर उसलाई छडी लगाएछ। अनि त्यसपछि उसलाई घर निकाला गरिदिएछ। प्रिय मित्रहरू, यहाँबाट मैले भन्नु खोजेको, कति हाम्रो समाजमा हाम्रो वरिपरि रहेका छिमेकी अनि हाम्रो इष्टमित्रहरू, तपाईँ र हामी त्यस्तो समाजमा रहेका छौँ। आज हाम्रो खुट्टा तान्ने, आज सेवासीको पात्रहरू बन्ने, झगडा गराउने अनि हाम्रो चियो चासो गर्ने त्यो प्रकारको मानिस र त्यो प्रकारको एउटा समाजभित्र आज तपाईँ र म चाहिँ रहेको छौँ। जसरी आफ्नो काम नगरेर अर्काको काम गर्न खोजेर अनि सेवासीको पात्र बन्ने समाजमा आज तपाईँ र हामी रहेको छौँ। विभिन्न आवाज निकालेर, विभिन्न समस्याहरू निकालेर आज तपाईँ र मलाई दुःख र कष्ट दिने त्यो समाजमा, त्यो एउटा परिवारमा, त्यो प्रकारको एउटा छिमेकमा आज तपाईँ र हामी बसेको हुन्छौँ। तरै पनि त्यहाँनिर एउटा इमान्दारिताको साथ जसरी एउटा कुकुरले आफ्नो भूमिका चाहिँ निभाएको कारणले ऊ धनी मानिसको घरमै बस्न पाएको छ भने गधा चाहिँ लखटिएको छ। आज प्रिय मित्रहरू, आज तपाईँहरू मेरो जीवनमा पनि विभिन्न समस्याको बावजुद आज तपाईँ र म चाहिँ रहेको छौँ। संसारमा त्यो प्रकारको मानिसहरू छन्, हामीलाई खिल्ली उडाउनेहरू, हाम्रो प्रगति र उन्नति नचाहनेहरू र हाम्रो खुट्टा तान्नेहरू, हामीलाई बेइज्जत गर्नेहरू, हामीलाई आरोप लगाउने मानिसहरू रहे तापनि आज तपाईँ र म चाहिँ त्यस्तो परिस्थितिबाट भएर पनि आज खडा हुनुलाई परमेश्वरले बोलाउनु भएको छ। प्रिय मित्रहरू, आज तपाईँ र मेरो दुःखलाई बुझिदिने चाहिँ मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज मानिसहरू प्रेम सम्बन्ध टुटेर, आज मानिसहरू जीवनमा असफल भएर, आज मानिसहरू धेरै कुरामा असफल भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ रोइरहेका छन्, आशा गुमाइरहेका छन्, निराशामा छन्, गन्तव्यविहीन मानिसहरू भएर चाहिँ आफ्नो जीवन जिरहेका छन्। तर परमेश्वरको वचनले भन्दछ, प्रिय मित्रहरू, यूहन्ना 14:18 भन्दछ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई यो प्रकारको एउटा आश्वासन, यो प्रकारको उत्साह र प्रतिज्ञा चाहिँ गरिदिनु भएको छ। आज परमेश्वरले हाम्रो गरिबीमा, हाम्रो दुःख र कष्टमा, हाम्रो समस्यामा अनि हाम्रो आर्थिक कुरामा होला, हाम्रो हरेक क्षेत्रमा चाहिँ आशिष दिने चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। हाम्रो दुःख र कष्टलाई बुझिदिने, हाम्रो आँसुहरू पुछिदिने मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले प्रिय मित्र, म तिमीहरूलाई टुहुरो छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु भनेर परमेश्वरको वचनले आज तपाईँ र मलाई उत्साह दिँदछ। तपाईँ र म विभिन्न समस्याको बाटो भएर जाँदैछौँ, तर आज साथ दिनुहुने चाहिँ मात्र परमेश्वर हुनुहुन्छ। आज धोका दिने मानिसहरू धेरै छन्। धेरै कुरामा तपाईँ र मलाई चित्त दुखाएर, तपाईँ र मलाई धेरै कुरामा चाहिँ दुःख कष्ट दिएर जिउने मानिसहरू, त्यसमा रमाउने मानिसहरू छन्। तर आज परमेश्वरले तपाईँ र मलाई त्यो चोट र हाम्रो व्यथाहरू बुझ्ने चाहिँ, मलमपट्टि गर्ने चाहिँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट पनि स्वर्ग अनि पृथ्वीको मालिक भए तापनि यस संसारमा आउनुभयो र दुःख र कष्ट भोग्नुभयो हाम्रो निम्ति। मानिसले प्रभु येशू ख्रीष्टलाई कुटे, थुके, पिटे अनि नङ्गाए। प्रिय मित्रहरू, त्यो प्रकारको आरोप प्रत्यारोप प्रभु येशू ख्रीष्टलाई पनि मानिसले त्यो प्रकारको व्यवहार गरे। तर प्रभु येशू ख्रीष्टले सबै कुरा चाहिँ दुःख र कष्ट हाम्रो निम्ति उहाँले सहनुभयो। उहाँ गरिबी हुनुभयो, जुन उहाँको गरिबीले आज हामी धनी भएको छौँ। उहाँ मृत्युसम्म पुग्नुभयो। उहाँको मृत्युले गर्दा आज तपाईँ र मैले चाहिँ अनन्तको जीवन पायौँ। र त्यो अनन्तको जीवनको सहभागी हुने अवसर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। प्रिय मित्रहरू, आज साँच्चै नै त्यो प्रेम चाहिँ त्यो प्रकारको वास्ता फिक्री चाहिँ गर्नुहुने हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। अनि प्रिय मित्र, आज तपाईँ र म हाम्रो जीवनमा थुप्रै कुराहरू गरेका छौँ होला, प्रार्थना गर्दैछौँ, हामीले हरेक कुरामा हामी चाहिँ अभ्यास गर्दैछौँ, अनि हामीले भेटी दिँदैछौँ, दशांश दिँदैछौँ, योजना बनाउँदैछौँ, तर पनि हामीले त्यसको आशिष पाएको छैनौँ। तर पनि हामी अझै पनि निराशामा भए तापनि आज परमेश्वरको वचनले चाहिँ के भन्दछ भने यूहन्ना 16:20 भन्दछ, प्रिय मित्रहरू, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। प्रिय मित्र, परमेश्वरको वचनले चाहिँ यसरी हामीलाई उत्साह दिँदछ र यो प्रतिज्ञा चाहिँ आज तपाईँ र मेरो निम्ति परमेश्वरले गरिदिनु भएको छ। आज संसार चाहिँ हाम्रो असफलतामा, हाम्रो दुःख र कष्टमा आज रमाउनेछ, तर प्रिय मित्रहरू, मात्रै हाम्रो दुःख र कष्ट, हाम्रो पीडा र व्यथालाई बुझेर हाम्रो आँसु पुछिदिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र त्यो शोक चाहिँ आज एउटा आनन्दमा परिणत गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, त्यो परमेश्वरलाई आज तपाईँ र मैले आराधना गर्ने मौका पाएको छौँ। तपाईँ र मैले आराधना गरेको परमेश्वर चाहिँ प्रिय मित्रहरू, हाम्रो प्रगति र उन्नति र हाम्रो योजना बनाउनु हुने परमेश्वर हुनुहुन्छ र हामीलाई आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अब्राहमलाई आशिष दिनुभयो, जसको कारणले गर्दाखेरि अब्राहम चाहिँ हजार गुणाले ऊ चाहिँ आशिष हुँदै गएको छ र आशिषित हुँदै गएको हामीले देख्छौँ। अनि प्रिय मित्रहरू, यहाँनिर हामीले यशायाह 60:22 हेर्छौँ भने यसरी लेखिएको छ, तिमीहरू मध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा हुनेछ। यो चाहिँ परमेश्वरको वचन हो। आज साँच्ची नै प्रिय मित्रहरू, आज तपाईँ र मैले आराधना गरेको परमेश्वर चाहिँ हाम्रो प्रगति र उन्नति, हाम्रो योजना, हाम्रो उद्देश्य बनाउनु हुने परमेश्वर हुनुहुन्छ। जसरी यहाँनिर उहाँले भन्नुभएको छ, तिमीहरू मध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। कति असल वचन आज तपाईँ र मेरो निम्ति परमेश्वरले यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले अर्को व्यक्ति फेरि बोलाउनु भएको छ, इसहाकलाई बोलाउनु भयो। इसहाकलाई बोलाइसकेपछि प्रिय मित्रहरू, आशिषको बिउ इसहाकलाई दिनुभयो। जब इसहाकले त्यो आशिषको बिउ परमेश्वरबाट पाएको उसले महसुस गर्यो, उसले त्यो आशिषको बिउ चाहिँ छर्न सुरु गर्नुभयो, रोप्न सुरु गर्नुभयो। आशिषको बिउ रोप्नको लागि, छर्नको निम्ति चाहिँ इसहाक चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गएको हामीले बाइबल इतिहासमा हामीले हेर्छौँ। र इसहाकको जीवनमा यति धेरै आशिष आएको छ। इसहाकले गरेको कामहरूमा, इसहाकले छरेको बिउहरू, इसहाकले रोपेको बिउहरू ठाउँ ठाउँ हजार गुणाले परमेश्वरले आशिष दिँदै अगाडि बढाउनु भयो। अन्तमा इसहाक चाहिँ संसारको एउटा धनी व्यक्ति, एउटा प्रसिद्ध व्यक्ति परमेश्वरले कहलाउनु भयो। त्यो प्रकारको आशिष चाहिँ परमेश्वरले इसहाकलाई त्यो एउटा आशिषको बिउ दिनुभएको थियो। आशिषको बिउ चाहिँ प्रिय मित्रहरू इसहाकले रोप्दै छर्दै विभिन्न ठाउँहरूमा गएको कारणले गर्दाखेरि हजार गुणा आशिष पाएको र प्रगति र उन्नति साथसाथै इसहाक चाहिँ यति धनी र यति नेम र फेम कमाउन सफलता भयो कि आज परमेश्वरले त्यो आशिष चाहिँ इसहाकमाथि राखिदिनु भयो। त्यो आशिषको बिउ चाहिँ इसहाकको जीवनमा परेको थियो, जुन रोप्ने काम, छर्ने काम चाहिँ इसहाकले गरेको हामीले थाहा पाउँछौँ। आज प्रिय मित्रहरू, हितोपदेश 10:22 हामीले हेर्छौँ भने यहाँनिर यसरी लेखेको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँदछ। कति असल वचन छ। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँदछ अनि परमेश्वरले त्यो आशिष चाहिँ तपाईँ र मेरो निम्ति पनि राखिदिनु भएको छ। जसरी इसहाकले त्यो एउटा आशिषलाई र आशिषको बिउलाई रोप्ने कामहरू गर्नुभयो अनि हजार गुणा उहाँले फलाउने कामहरू गर्नुभयो, त फल फलाउने अनि त्यो फसल कटानी गरेको कुराहरू हामीले देख्दछौँ। त्यो आशिषहरू बोकेर बटुलेको कुराहरू उहाँको जीवनमा हामीले देख्छौँ। प्रिय मित्रहरू, त्यो आशिषको बिउ आज तपाईँमाथि, तपाईँको जीवन र तपाईँको पुस्तामाथि, तपाईँको जेनेरेसन आउने छोराछोरीमाथि, घरानामाथि परमेश्वरले राखिदिनु भएको छ। तर त्यो आशिषको बिउ चाहिँ रोप्नु छ।
त्यो आशिषको बिउ आज छर्नु छ प्रिय मित्रहरू। यदि तपाईँ र मैले पाएको आशिषलाई पनि आज रोप्दैनौँ भने, छर्दैनौँ भने परमेश्वरले पनि त्यो आशिष दिनको लागि हिचकिचाउनु पक्कै पनि हुनुहुन्छ। म उत्साह दिन चाहन्छु यहाँहरूलाई, साँच्चै नै परमेश्वरले त्यो एउटा आशिषको बिउ चाहिँ हामी प्रत्येकलाई दिनुभएको छ। जसरी यहाँनिर हजार गुणाले चाहिँ आशिष दिएर प्रगति, उन्नति अनि प्रसिद्ध धनी व्यक्ति इसहाकलाई परमेश्वरले बनाउनु भयो, त्यही परमेश्वरलाई आज तपाईँ र मैले आराधना गर्न पाएका छौँ। अब्राहमको परमेश्वरलाई, इसहाकको परमेश्वरलाई, याकुबको परमेश्वरलाई जसरी आज तपाईँ र मैले आराधना गर्ने मौका पाउँदै गर्दा आज त्यो एउटा आशिषको बिउ तपाईँ र हाम्रो जीवनमा परेको कारणले गर्दा त्यो आशिषको बिउ चाहिँ प्रिय मित्रहरू हामीले हजार गुणा फलाउनको निम्ति एक ठाउँबाट अर्को ठाउँमा हामी जानै पर्छ। त्यो काम चाहिँ आज तपाईँ र मैले गर्नै पर्छ। त्यो आशिषको बिउ लिएर आज तपाईँ र म चाहिँ प्रिय मित्रहरू समाजमा जानु छ, मण्डलीमा जानु छ, देशमा पुग्नु छ। त्यो कारणले गर्दा त्यो आशिष चाहिँ हजार गुणा फलाउनको निम्ति आज तपाईँ र मलाई त्यो जिम्मा दिइकन आज त्यो बटोल्नु छ। प्रिय मित्रहरू, व्यवस्था 7:13 भन्दछ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनु भएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूको पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा चाहिँ आज हाम्रो पिता पुर्खासँग गर्नुभयो। आज त्यही प्रतिज्ञा पनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले राखिदिनु भएको छ। प्रिय मित्रहरू, यदि हामी हजार गुणा आशिष पाउन चाहन्छौँ भने त्यो प्रतिज्ञालाई, परमेश्वरको प्रतिज्ञालाई हामीले स्वीकार गरेर यसलाई बोकेर हजार गुणा फल फलाउनको निम्ति तपाईँ र मैले चाहिँ यसलाई रोप्नु छ, यसलाई छर्नु छ। प्रिय मित्रहरू, के तपाईँ र म तयार छौँ त्यो हजार गुणा आशिष ल्याउनको निम्ति, त्यो हजार गुणा फल फलाउनको निम्ति? के तपाईँ र मैले विश्वास गर्छौँ? के तपाईँ र मैले चाहिँ यो रोप्नको लागि हामी अगाडि बढ्न तयार छौँ? यदि तयार छौँ भने तपाईँको जीवनमा परमेश्वरले जसरी इसहाकलाई यहाँनिर हजार गुणा आशिष दिनुभयो नि, त्यो आशिष चाहिँ तपाईँको जीवनमा, तपाईँको परिवारमा, घर र घरानामा र आउने पुस्तामा परमेश्वरले राखिदिनु भएको छ। प्रिय मित्रहरू, त्यो बिउलाई आज हामीले जोगाउनु छ, त्यो बिउलाई आज हामी रोप्नु छ, त्यसलाई छर्नु छ। प्रिय मित्रहरू, यो अधिकार, यो एउटा आशिष चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यसैले प्रिय मित्रहरू, आज यशायाह 60:22 भन्दछ, तिमीहरू मध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। सबैभन्दा थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले साँच्चै एउटा शक्तिशाली जाति हुनको निम्ति, तपाईँ र मलाई चाहिँ त्यो एउटा हजार गुणा आशिष फलाउनको निम्ति, त्यो फसल कटनी गर्नको निम्ति आज परमेश्वरले तपाईँ र मलाई चाहिँ बोलाइराख्नु भएको छ। त्यसैले प्रिय मित्रहरू, आजको वचनको शीर्षक नै रहेको छ, तपाईँको भविष्य अनन्तको आशिषले भरिएको छ। यति भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।